एउटा उपस्थिति जनाएर एउटा यस कार्यक्रमको एउटा हर्ष व्यक्त गरेर जानुभयो।
प्रार्थना गर्ने कपिले सर्वदेवानां पूजनीया रोहिणी तीर्थदेव म यसमा तत शान्तिं प्रयच्छमि।
र यो कार्यक्रम चाहिँ निरन्तर रहोस्, यो कार्यक्रम चाहिँ अझ बढेर जाओस् भन्ने एउटा शुभेच्छा पनि दिएर जानुभयो बहिनीले।
त्यही ऋषिमा राखिदिने दान प्रतिष्ठा त्यताको। हिरण्यगर्भ समर्थाग्रे बुद्ध जात पत्रिका पृथिव्याम तस्मै देवाय अभिखाविदे पानी समाउने अध्याय प्रोचात सङ्गम सिद्ध्रस्तु अध्याय अज्ञात नाम गोत्राणां सात्विक प्रेतानां विष्णुमयानां त्रिपिण्डश्राद्ध कर्मणि परिपूर्णार्थमिमं मोक्ष धेनुदान कर्मणि परिपूर्णार्थं सुवर्ण अभावे तन्मूल्य कल्पितं राष्ट्रमुद्रां लेखनिकं नोष्टं सरस्वती देवतकं देह ब्राह्मणाय कुशवते ब्राह्मणाय इदं मोक्ष धेनुदान तेन तुभ्यमहं सम्प्रददे।
र अब यस पछाडि हाम्रा छोरीहरूको तर्फबाट हामी गरिसक्यौँ र यस पछाडि भनेको अब हाम्रो बुहारी खान पदमलालका प्रनाति, प्रेमलालका नाति र हाम्रो प्रेमलालका कान्छा छोरा श्री कान्छी बुहारी
छोडिदिने, यो पनि ल्याएर यतैपट्टि ल्याएर राखिदिने, यो यहीँ राखिदिने।
हाम्रो सडकपुर निवासी उर्मिला रिजाललाई आएर बुहारी सम्पूर्ण बुहारीहरूको प्रतिनिधित्व गर्दै यस कार्यक्रमको बारेमा अलिकति मन्तव्य राख्न लागि अनुरोध गर्दछु।
अभिषेक भएर एकैचोटि गर्नु। अब यतापट्टि नमो गोप्या भयो, पानी समाउन मात्रै बाँकी छ। अध्याय प्रोचात सङ्गमसी
धन्यवाद। कार्यक्रमका उद्घोषक आदरणीय दाजु दिल्ली प्रसाद रिजालज्यू, यस रिजाल बन्धुहरूको यो एउटा बृहत भेला जुन हामी आज यो पवित्र तीर्थस्थलको माईको किनारमा आज हामीहरू सबै भेला भएका छौँ।
अध्याय वत्स गोत्र पुण्यप्रसाद नाम शर्मण मम सपरिवार युत्व मम मुक्ति पद विष्णु प्रीतिद्वारा अज्ञात नाम गोत्राणाम राजस प्रेतानाम ब्रह्ममयानाम अन्तरिक्ष स्थानम मुक्ति प्राप्त्यार्थम इमां मोक्षधेनु स्वरूपं तन्मूल्य कल्पितं लोष्टं सरस्वती ब्राह्मणाय कुशवते ब्राह्मणाय मोक्षधेनु
यो कार्यक्रममा पाल्नुभएका हाम्रा आदरणीय अग्रज, मैले मान्नुपर्ने आदरणीय बडीबा धनपति रिजालज्यू, त्यस्तै गरी यस कार्यक्रमकै आयोजक मेरा आदरणीय बुवा मित्र प्रसाद रिजालज्यू, त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका आदरणीय बडेआमा चन्द्रमाया रिजालज्यू, त्यस्तै गरी
प्रार्थना। गावो मे अग्रत सन्तु गावो मे सन्तु पृष्ठत गावो मे हृदय सन्तु गवा मध्ये वसाम्यहं या लक्ष्मी सर्वभूतानां यथ देवते प्रतिष्ठा धेनु रूपेण सरस्वती मम पातुभ्य पुवतु। त्यसको दान प्रतिष्ठा। हिरण्यगर्भ समर्थाग्रे जातपत्रिका पृथिव्याम तस्मै देवाय अभिखाविदेवी पानी समाउने अध्यक्ष पूर्वोक्त मोक्ष धेनुदान कर्मणि परिपूर्णार्थम इमं दान प्रतिष्ठार्थम पूर्वोक्त कुशवटे ब्राह्मणा तुभ्यम भयं सम्प्रदावये।
यस कार्यक्रममा आयोजकको भूमिका निभाउनुहुने हाम्रा अग्रज दाजु लक्ष्मीप्रसाद रिजालज्यू लगायत यहाँ मैले मान्नुपर्ने सम्पूर्ण मैले नाम उल्लेख गरेर नसक्दिनँ, किनभने सबै मेरा अग्रज हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, अनि त्यसै गरी भान्जीहरू, भान्जाहरू, त्यस्तै नाति नातिना, मैले साइनीले के के भन्नुपर्छ सबैलाई म सम्पूर्णलाई म यो रिजाल बन्धुको यो परिवारको यो कुलको वंशको एउटा सदस्यको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक न्यानो अभिवादन, नमस्कार, नमन, प्रणाम गर्न चाहन्छु।
छोडिदिएर यतै राखिदिने, यतापट्टि पानी समाउने, गाईलाई यता राख। अध्याय उतापट्टि समय हो। अध्याय प्रोचार्थ सङ्घ अध्याय वर्ष गोत्र पुण्य प्रसाद नाम सर्वण मम सपरिवार युग मम विशेषतया मुक्तिपद श्री विष्णु प्रीतिद्वारा अज्ञात नाम गोत्राणाम तामस प्रेतानाम रुद्रमयानाम भूमिस्थानं मुक्ति प्राप्त्यार्थम इमां मोक्ष धेनु स्वरूपं नुष्टं सरस्वती देवतकं देह ब्राह्मणाय कुशवटे ब्राह्मणा मोक्ष धेनुदान तेन तुभ्यं वयं सम्प्रदावये। छोडिदिने। प्रार्थना गर्ने। कपिले सर्वदेवानां पूजनीया रोहिणी तीर्थदेवमयि यस्म तत शान्तिं प्रयच्छमि। गावो मे अग्रत सन्तु गावो मे सन्तु पृष्ठत गावो मे हृदय सन्तु गवा मध्ये वसाम्यहं। दान प्रतिष्ठाको गर्ने। हिरण्यगर्भ समर्थाग्रे बुद्ध जात पत्रिका पृथिव्यां तस्मै देवाय अभिखाविदेवी पानी समाउने।
मलाई आज अत्यन्तै खुसी लागेको छ कि यस्तो कार्यक्रम हाम्रो रिजाल परिवारले आज पहिलो पटक यो आयोजना गरेकोमा म सर्वप्रथम आयोजक सम्पूर्ण बुवा काकाहरू लगायत दाजुहरू सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अध्याय प्रोचात सङ्गमसी अध्याय अज्ञात नाम गोत्र पूर्वोक्त मोक्ष धेनुदान कर्मणि परिपूर्णार्थम इमं दान प्रतिष्ठार्थम पूर्वोक्त काश्यप गोत्राय कुशवटे ब्राह्मणा तुभ्यं वयं सम्प्रदावये।